दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। 6 प्रश्नमा आज हामी योजनाको बाँडफाँड, अहिले राष्ट्रिय योजना आयोगले के काम गरिरहेको छ र 15औं योजना कसरी अगाडि बढ्दैछ र सङ्घीय सरकार आइसकेपछि प्रादेशिक तहसम्म योजना कसरी पुग्छ अथवा योजनाको बाँडफाँड कसरी हुन्छ, तल्लो तहसम्म सिंहदरबारले नै योजना बनाउँछ कि अथवा प्रादेशिक चाहिँ संरचनाहरूमा योजना बन्छन् भन्ने कुरा पनि छ। र प्रदेशका मुख्यमन्त्रीहरूले सिंहदरबारले नै अझ पनि डाडु पन्यु राखे, हामीलाई केही पनि दिएनन् भन्ने गुनासो, असन्तुष्टि पनि छ। र वित्त आयोग गठन हुन सकिरहेको छैन, यति ढिलो भइसकेको छ। र अहिले पनि केन्द्रीकृत मानसिकता छ कि अझै पनि सिंहदरबारमै योजना चाहिँ निर्माण हुने, योजना चाहिँ अझ पनि धाउन पर्ने भन्ने गुनासो पनि छ। यो विषयमा आज हामीसँग राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कंडेल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
यहाँले योजनाको निर्माणमा 15औं योजना बनाउँदै हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ होला?
एकदमै व्यस्त छौँ अहिले हामी।
व्यस्त हुनुहुन्छ होइन?
एकदम त्यो सेड्युल अनुसार चाहिँ 15औं योजना निकाल्नु पर्ने छ, किनभने 14औं योजना अब समाप्त हुँदैछ, अर्को आर्थिक वर्षदेखि 15औं योजना आउने, 15औं योजना तयार गर्ने। अब यो जुन जेठ 15मा बजेट आउँछ त्योभन्दा अगाडि नै सबै कुरा सिद्ध्याउनु पर्ने भए हुनाले धेरै व्यस्त छौँ हामी।
दौडधुप छ,
दौडधुप भन्दा पनि चाहिँ एकदम कोठामा सघन छ
व्यस्त हुनुहुन्छ। अब हामीले जान्न खोजेको कुरा के छ भन्दाखेरि अब सधैँ योजना आयोग अथवा सिंहदरबारमा योजना बनाउने, त्यहाँ दौडधुप हुने होइन, र तल्लो तहको योजना चाहिँ गाउँसम्म नपुग्ने अथवा सिंहदरबारले विकास देखेन भन्ने नै त हो नि कुरा। अब त्यस कारणले अब जननिर्वाचित प्रतिनिधिहरूलाई कतिपय कुरा थाहा नहुनु पनि सक्छ कि अब सिंहदरबारले बनाएको योजना प्रादेशिक तहसम्म चाहिँ त्यो चाहिँ भनौँ न जनताको भागमा तल्लो इकाइसम्म चाहिँ योजना कसरी बाँडफाँड हुन्छ भन्ने कुरा अलिकति बताउनुहोस् न।
होइन। अब अहिले त संविधानले नै प्रष्ट बनाइदिएको छ, अनुसूचीहरूले कुन कुन तहको कुन कुन काम भन्ने कुरो भनिएको छ र त्यसकै आधारमा एउटा चाहिँ कार्यविस्तृतीकरण भनेर अनबन्डलिङ रिपोर्ट भनेर नेपाल सरकारले तयार पनि गरेको छ र काम प्रदेश तहले गर्ने काम के हो, स्थानीय तहले गर्ने काम के हो र चाहिँ सङ्घीय तहले गर्ने काम के हो भन्ने कुरो प्रष्ट छ। जहाँ जहाँ साझा अधिकारका सूचीहरू छन् त्यो ठाउँमा केही विवादहरू भएको देखिन्छ, एउटा चिज। दोस्रो चिज चाहिँ अब योभन्दा अगाडि त केन्द्रीय तहमै सबै काम हुन्थ्यो, त्यसो हुनाले अलिअलि बानी पनि परेको छ माथि केन्द्रीय तहमा काम गर्ने बानी, त्यो बानी छोड्न नि अलिकता गाह्रो भए हुनाले अलि बिस्तारै बिस्तारै भइराखेको चाहिँ छ, तर कामहरू बिस्तारै तल जाँदैछन् र तल चाहिँ
बिस्तारै बिस्तारै भनेको योजना आयोग अथवा सिंहदरबारमै धाउने प्रवृत्ति छ, केन्द्रीकृत मानसिकता छ।
सिंहदरबार त्यो केन्द्रीकृत मानसिकता त अहिले चाहिँ अलिअलि चाहिँ हामीले त्यो हामी सङ्घीयतामा गइसकेका छौँ भन्ने भ्यौ पाइसकेका छैन कि जनताले पनि पाइसकेका छैन, जनप्रतिनिधिले पनि पाइसकेका छैन, सिंहदरबारमा बस्नेहरूले पनि पाइसकेका छैन। त्यसो हुनाले केही केही चाहिँ त्यो बुझाइमा कमजोरीहरू छन्। जस्तो चाहिँ राष्ट्रिय योजना आयोगमै यति यति योजना चाङ लिएर आउनुहुन्छ साथीहरू। अब राष्ट्रिय योजना आयोगले नीतिगत कुराहरूमा बढी जोड दिन्छ। अब यो सामान्य योजनाहरू यताको उता उताको यता बनाउने अथवा पकेटबाट योजना हाल्ने त्यो चिजहरू बन्द भइसक्यो भन्ने कुरो बुझ्नु भएको छैन जनताले। त्यसो हुनाले केही केही बन्दैन, त्यो बन्दैन।
पकेटबाट योजना चाहिँ अब बन्दैन। जस्तो बलिया राजनीतिज्ञहरूले आफ्नो क्षेत्रमा धेरै विकास निर्माण काम लाने, पकेटबाट योजना बाँड्ने अथवा भनौँ न त्यहाँ पनि भनसुन गर्ने प्रवृत्ति हिजो पनि थियो, आज पनि छ।
अब यो अल्पविकसित देशमा केही न केही पटक्कै हुँदैन भनेर त म भन्न सक्दिनँ, केही न केही हुन्छ होइन, तर पनि अब त्यो प्रक्रिया बिस्तारै कम हुँदै जान्छ। किन कम हुँदै जान्छ भने राष्ट्रिय योजना आयोगले अब सानातिना प्रोजेक्ट बाँड्दैन, त्यसो हुनाले राष्ट्रिय योजना आयोगबाट कम भइगयो। कामका चाहिँ क्षेत्र चाहिँ अब धेरै कामहरू प्रदेश तहमा गएको छ, प्रदेशबाट पनि स्थानीय तहमा गएको छ, प्रदेशमै पनि त्यसरी जाँदाखेरि धेरै काम हुँदैन, एउटा चिज। दोस्रो चिज चाहिँ हामी अहिले अब यो पकेटबाट योजना झिक्ने चलनले गर्दाखेरि चाहिँ पैसाभन्दा योजना धेरै हुने भयो कि रुपियाँभन्दा योजना धेरै, अहिले हाम्रो यस्तो खालको स्थिति छ। अब त्यो कुनै योजना पनि पुरा नहुने, 100 वर्षसम्म पनि पुरा नहुने योजनाहरू हामीसँग छन् अहिले। अब यो हिसाबले योजना छनौट गर्दै योजना हाल्दै गयौँ भनेदेखि हामी कहीँ पनि पुग्दैनौँ र यो चाहिँ खालि हाम्रो चाहिँ साधन र स्रोत सिद्ध्याउने, समय सिद्ध्याउने, हाम्रो चाहिँ उमेर कटाउने काम मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अब अध्ययन गरेर उपयोगी खालका परियोजनाहरू ल्याउने र त्यो पनि एउटा पहिल्यै चाहिँ एउटा लिस्ट तयार गर्ने, जसलाई हामीले प्रोजेक्ट ब्याङ्क भन्ने गरेका छौँ, त्यसको काम पनि भइराखेको छ।
र त्यो प्रोजेक्ट ब्याङ्कमा राख्ने प्रोजेक्टहरू राख्ने र त्यसमध्येबाट छानेर परियोजनाहरू राख्ने र सम्भव भएका परियोजनाहरू मात्रै राख्ने भन्ने चाहिँ हिसाबले हामी गइरहेका छौँ अहिले।
जस्तो र अहिले पनि मुख्यमन्त्रीहरू चाहिँ सिंहदरबारै धाउन थाल्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री कहाँ, अर्थमन्त्री कहाँ होइन। यो असन्तुष्टि त रहेछ नि त। यो अझ सिंहदरबारले नै चाहिँ बाँडफाँड गर्यो, डाडु पन्यु राख्यो भन्ने मानसिकता हो, के कारण उहाँहरू चाहिँ
होइन, अझ यसमा अलिकति हामीले के बुझ्नुपर्ने हुन्छ भने नि, यो हिजोसम्म एक ठाउँमा पावर केन्द्रीकृत थियो होइन, त्यो केन्द्रीकृत भएको पावरलाई हामीले विकेन्द्रित बनाउनु पर्ने छ, तलतिर पठाउनु पर्ने, पठाइ पनि राखेको छ। पठाउँदा पठाउँदै पनि अघि मैले भने जस्तै सबै कुरो चाहिँ नपुगिसकेको पनि हुनसक्छ र माथि पनि एक किसिमको बानी परेको छ। त्यस कारणले गर्दाखेरि जस्तो कसै व्यक्ति कहाँ, तपाईँ कहाँ नै भनौँ न, कुनै अधिकार छ, त्यो अधिकार मैले लिनु पऱ्यो भनेदेखि तपाईँसँग त अलिअलि त मेरो त पर्छ नि त। हो, अहिलेको स्थिति भनेको त्यही हो। केन्द्रीय तहसँग प्रदेश तहहरूको खास गरी चाहिँ त्यो अहिले केही यसो चाहिँ केही नमिलिया जस्तो देखिएको, सङ्घर्ष जस्तो देखिएको केही कुराहरू चाहिँ सङ्घर्षै होइन, तर केही न केही अब त्यसमा चाहिँ तलको अधिकारलाई माथिको अधिकारलाई तल झार्नुपर्ने भए हुनाले अब अलिअलि त पर्छ।
गाह्रो भएको छ?
घरमा चाहिँ अब हाम्रो प्रधानमन्त्रीले भने एउटा चिज भनिदिन्छु मैले, घरमा सासूले चाहिँ घर चलाइराखेको भने नयाँ बुहारी आउँछिन्, नयाँ बुहारी आइसकेपछि अब नयाँ बुहारीले गर्ने काम के हो त भन्ने कुरोमा सासू र बुहारीको अलिकता चाहिँ ठाकठुक पर्ने, सुरुमा नमिल्ने हुन्छ, पछि मिल्छ भन्नुहुन्छ उहाँ। अब हो यस्तै खालको स्थिति हो अहिले चाहिँ। अब नयाँ संरचना हामी गएका छौँ, प्रदेश संरचना त हामीलाई कम्प्लिटली नयाँ हो नि त, त्यसो हुनाले नयाँ अभ्यास गर्दैछौँ।
हामी नयाँ अभ्यास गर्दैछौँ अहिले।
त्यहाँ केही न केही असमञ्जसता, केही केही समस्या देखिन्छ एउटा चिज। अर्को चिज सङ्घीयता भन्ने जुन व्यवस्था हामीले अप्नाएका छौँ, अब त्यसमा यो त चेक एन्ड ब्यालेन्स सिस्टम हो। हेर्नुहोस्, चेक एन्ड ब्यालेन्स सिस्टम, उसले उसलाई चेक गर्ने, उसले उसलाई चेक गर्ने, अलिअलि द्वन्द्व भए जस्तो पनि देखिन्छ, अलिअलि चाहिँ मिले जस्तो पनि देखिन्छ। अन्ततोगत हाम्रो टार्गेट एउटै हो त त्यही टार्गेटमा जाने हो। प्रदेशको जिम्मा लिनेहरूले प्रदेशलाई सम्पन्न बनाउने हो, सङ्घको जिम्मा लिनेहरू सङ्घको भनेको अब प्रदेशहरूको चाहिँ टोटालिटी नै सङ्घ हो नि त। त्यस कारणले प्रदेशलाई संयोजन सङ्घले नगरी सुख पनि छैन, अब सङ्घ सहकार्य नगरी प्रदेशलाई सुख पनि छैन, मिलेर जानुको कुनै विकल्प छैन। अब अलिअलि त पर्छ, घरभित्र पनि पर्छ नि, पर्दैन अलिअलि।
भर्खरै अन्तर प्रदेशको पनि बैठक सम्पन्न भयो होइन। यो बैठकमा हामीले मुख्यमन्त्रीहरूसँग छलफल गऱ्यौँ, अन्तर्वार्ता लियौँ। अब केही पहिलाको भन्दा प्रधानमन्त्री अथवा सिंहदरबार अलिकति उदार चाहिँ हुन थाल्यो भनेर भन्नुभयो उहाँहरूले। भनेपछि सिंहदरबारले मुठी चाहिँ कसेकै छ अझै।
मुठी कसिया पनि छैन, हिजो पनि कसिया थिएन, सिंहदरबार एकदम खुलै छ मैले बुझेसम्म होइन। राष्ट्रिय योजना आयोगले त सबै तल पठाइसक्यो, राष्ट्रिय योजना आयोगको त मुठी कस्ने ठाउँ छैन। राष्ट्रिय योजना आयोगले मूलत नीतिमा आफूलाई ध्यान दिन्छ र समग्र सातवटा प्रदेशलाई समेट्ने गरेर चाहिँ नीतिहरू बनाउने र ठुल्ठुला राष्ट्रिय खालका परियोजना जुन प्रदेशको क्षमताभन्दा चाहिँ बाहिर छ, जुन राष्ट्रिय महत्त्वका त्यस्ता खालका परियोजनाहरूमा राष्ट्रिय योजना आयोग आफूलाई केन्द्रित गर्छ, अनुगमन मूल्याङ्कनमा बढी केन्द्रित गर्छ, अब भविष्यका दिनहरूमा अनुसन्धानमा केन्द्रित गर्छ, विभिन्न प्रदेशहरूलाई समन्वय गर्ने कुरामा केन्द्रित गर्छ। राष्ट्रिय योजना आयोगको हिसाबले हेर्दाखेरि जहाँसम्म सरकारको कुरा गर्दा सरकारको पनि त्यस्तो थिएन। यो प्रदेश समन्वय परिषदको बैठक चाहिँ बस्न नसकेको हो, अलिक टाइममै बसेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई पनि। एउटा बैठक त असारतिरै बस्नु पर्थ्यो कि जस्तो लाग्छ। अब विविध यहाँ यो आन्तरिक गृह कार्य नसिद्धिकन अब त्यत्तिकै बसेर पनि केही पनि निर्णय गरेन भन्ने आउँछ, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकता ढिलो भयो। आन्तरिक गृह कार्य करिब करिब सिद्धिएर यो बसेको छ। अब चाहिँ त्यहाँ के देखियो भने नि, अब प्रदेशका मुख्यमन्त्रीजीहरू सहितलाई राखेर एउटा कार्यदल बनाएर कार्यदलले जे निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ हामी अप्नाएर जाने भनेर जहाँ भनिन्छ भनेदेखि एकदम कन्जुस्याइँ गरेको स्थिति भएदेखि दिन नचाहेको स्थिति भए त प्रदेशवालाहरूलाई चाहिँ अलग्गै राखेर अनि त्यसो आफू आफू गर्थ्यो होला नि त। त्यस्तो होइन, त्यो चाहिँ मिलेरै जानुपर्छ र चाहिँ भन्ने केही त्यसमा हो। अब अलिअलि
अहिले पनि केही प्रदेशका मुख्यमन्त्रीहरूको जस्तो प्रदेश नम्बर 2 को भयो, प्रदेश नम्बर 4 भनौँ, 5 भनौँ होइन, उहाँहरूको के असन्तुष्टि चाहिँ अलिक बढी नै देखियो नि त।
त्यस्तो केही छैन, एउटै पार्टीको चाहिँ
तर उहाँहरूले विकास निर्माणको समृद्धि चाहिँ
होइन। अब अलिअलि त चाहिँ अहिले आफ्नो अस्तित्व राख्नलाई पनि सबैले आफ्ना आफ्ना कुराहरू त गर्नुपर्ने हुन्छ नि त। अब सबै माथिबाट चाहिँ डिक्टेट गरेको कुरो जे को हुबहु भनेर भन्ने हो भने त तल प्रदेशको पनि महत्त्व पनि भएन, मतलब पनि भएन नि। त्यस कारणले गर्दाखेरि पनि केही न केही त दिनुपर्ने देखिन्छ।
जस्तो अब एउटा कुरा, जस्तो
एउटै पार्टीको नेतृत्वका सबै छन् र ती एउटै ठाउँमा बसेका मान्छेहरू मूल नीति निर्माणमा संलग्न भएका मान्छेहरू छन् र कि चाहिँ प्लेयरहरू नै हुन् त्यहाँका भनिसकेपछि त्यहाँ यो बाहिर त चाहिँ त यो अलिअलि त दुनियाँ त्यसै झुकिया छन् कि जस्तो पनि लाग्छ मलाई त कि।
जननिर्वाचित प्रतिनिधिहरू त अहिले देशभरि नै धेरै हुनुहुन्छ होइन, यहाँ महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूले बुझ्ने गरी एउटा चाहिँ तल्लो इकाइसम्म काम गरिरहनु भएका जननिर्वाचित प्रतिनिधिहरू, जनताका प्रतिनिधिहरूलाई विकास निर्माण धेरै काम गर्नुपर्ने छ वडा तहसम्म, स्थानीय तहसम्म होइन। उहाँहरूलाई चाहिँ योजना कसरी जान्छ प्रदेशबाट अथवा सङ्घीय योजना प्रदेश हुँदै तल्लो तह स्थानीय तह कसरी जान्छ, त्यसको पाइप के हो, त्यसको चाहिँ नक्सा के हो भनिदिनुहोस् अलिकति, यो आवश्यक छ।
होइन, अब माथिबाट तल जाने होइन, अहिले तलबाट माथि आउने हो। सबभन्दा पहिले हामीले बुझ्नु पर्यो, स्थानीय तहमा पनि प्रशस्त रिसोर्स जान्छ, प्रशस्त अधिकार छ। स्थानीय तहका साथीहरूले के गर्नु पर्यो भने सबभन्दा पहिले अब उहाँहरू निर्वाचित हुनुभएको छ, 5 वर्षको उहाँहरूको अवधि छ, 1.5 वर्ष जति करिब करिब गइसक्यो। अब बाँकी अवधिमा चाहिँ दीर्घकालीन हिसाबले, किनभने उहाँहरू त पहिलो भयो नि अहिलेको अवस्थाको, दीर्घकालीन हिसाबले आफ्नो पालिकाहरूलाई कहाँ लैजाने, कसरी लैजाने, कस्तो खालको बनाउने हो त्यो कुरा सोच्नु पर्यो। त्यस जसलाई हामीले गुरु योजना पनि भन्न सक्छौँ, मास्टर प्लान पनि भन्न सक्छौँ, अथवा त्यो भन्ने चलन पनि छ, कतिपयले त्यो चिज गरी पनि राख्नु भएको छ। अब त्यसको अलिक दीर्घकालीन सोचका आधारमा अनि 5 वर्ष, 3 वर्ष, कति 3.5 वर्ष, कति वर्ष हो उहाँहरूले योजना बनाउनु पर्यो, त्यो काम गरी पनि राख्नु भएको छ। उहाँहरूको कार्यक्षेत्रभित्र के के छन् ती कामहरू त्यो चिज गर्नु पर्यो। यदि त्यहाँबाट त्यो कार्यक्षेत्रभित्र परेका कामहरू तर चाहिँ त्योभन्दा महत्त्वपूर्ण, त्यसले गर्न नसक्ने अथवा अरू अरू चाहिँ पालिकाहरूसँग पनि सम्बन्धित जोडिएका त्यस्ता खालका कामहरू छन् भने उहाँहरूले प्रदेश तहमा सिफारिस गर्नु पर्यो र प्रदेश तहले त्यसमा विचार गर्नु पर्यो। प्रदेश तहमा पनि योजना आयोगहरू बन्दैछन्, बनिसकेका छन्। कतिपय ठाउँमा प्रदेश योजना आयोग बनिसकेको छ, 7वटा प्रदेशमध्ये 6वटामा बनिसक्यो, एउटामा बाँकी छ। र प्रदेश योजना आयोग आफैले पनि त्यो चिज काम गरिरहेको छ, उहाँहरू पनि कन्सल्टेसन गरिराख्नु भएको छ। हरेक पालिकाहरूमा गएर, हरेक जिल्लाहरूमा गएर उहाँहरूले चाहिँ विचारहरू सङ्कलन गरिराख्नु भएको छ योजना आयोगका साथीहरूले। अनि त्यसो हुनाले गर्दा तलका परियोजनाहरू जुन माथि आउँछन्, प्रदेशमा आउँछन्, प्रदेशले पनि आफ्ना क्षमताभित्रका योजनाहरू कति हो आफूले कार्यान्वयन गर्नु पर्यो र त्यो कार्यान्वयन गरे र यदि प्रदेशले पनि नधान्ने र राष्ट्रिय महत्त्वका कुनै खालका छन् र सङ्घीय अधिकारभित्र परेका कामहरू छन्, दुईटा प्रदेशलाई धान्ने के अरे छुने खालका त्यस्ता खालका परियोजनाहरू छन् भने राष्ट्रिय योजना आयोगलाई पठाउनु पर्यो र राष्ट्रिय योजना आयोगले त्यो काम गर्छ। परियोजनाको हिसाबले हेर्दाखेरि अब साधन र स्रोतको हिसाबले हेर्दाखेरि चाहिँ साधन र स्रोत चाहिँ कोसँग उठाउने क्षमता छ त? फेरि त्यो पैसा उठाउने कुरो त्यति सहज हुँदैन, त्यो भन्न सजिलो हुन्छ होइन, आफ्नो ठाउँमा उठाउने भन्ने, तर त्यो राजस्वका पनि विभिन्न किसिमका शीर्षकहरू जुन हुन्छन् त्यो तहगत हिसाबले कुनसँग मिल्ने कुन खालको हुन्छ भन्ने हुन्छ। जस्तो घर भाडा कर भन्यो भने स्थानीय तहलाई थाहा हुन्छ बढी कसका घरमा को भाडामा बसेको छ भन्ने, उसले उठाउन सक्ला। सम्पत्ति कर भन्यो भने स्थानीय तहमै हुन्छ सम्पत्ति कर, त्यस कारणले त्यहाँ उठाउन सक्ला। जस्तो आयकर भन्यो भने आयकरले चाहिँ सम्पूर्ण न्याय दिनुपर्ने भए हुनाले, आम जनतालाई समान व्यवहार गर्नुपर्ने भए हुनाले राष्ट्रिय राजस्वकै स्रोत बनाउनेमा गरिन्छ। भन्सार केन्द्रीय सरकारले नै गर्छ। त्यसरी आफ्ना स्रोत अनुसार क्षमता अनुसार गर्ने भएको हुनाले र अहिलेको हाम्रो चाहिँ भ्याट आयकर आदि उदि भएको हुनाले रिसोर्स चाहिँ धेरै केन्द्रमा उठ्छ। फेरि साधन र स्रोतमाथि केन्द्रमा उठ्छ, त्यो केन्द्रमा उठेको राजस्वलाई चाहिँ कसरी विभाजन गर्ने भन्ने कुरो वित्तीय आयोगले गर्छ।
भनेपछि
वित्तीय आयोगले चाहिँ कुन प्रदेश होइन, वित्तीय आयोग नबने पनि वित्तीय आयोगको जुन चाहिँ कर्मचारी संयन्त्र लगायत काम छ, वित्तीय आयोग बन्ने क्रममै छ।
तर वित्तीय आयोग नै बन्न सकिरहेको छैन अझै पनि।
फेरि हिजो पनि संवैधानिक परिषदको बैठक बस्यो, अब त्यसले अब के निर्णय गर्यो, अब निर्णय गर्न सके सकेन एक्ज्याक्टली म त अब त्यो त मलाई थाहा छैन अहिले होइन, गरेको भए त बाहिर आउँथ्यो। वित्तीय आयोग चाहिँ अब तुरुन्तै बन्छ, वित्तीय आयोग पनि बन्छ, अरू आयोगहरू पनि बन्छन्, त्यो गृह कार्य चलिरहेको छ।
त्यस्तो
अब वित्तीय आयोगले चाहिँ साधन र स्रोत प्रदेशलाई कति, स्थानीय तहलाई कति, सङ्घीय सरकारलाई कति भनेर छुट्याउँछ। कामको हिसाबले चाहिँ तलबाटै माथि आउने हो, माथिबाट पनि हेरिराखेको छ, नहेरे होइन।
यस्ता यस्ता कामहरू तलबाटै गर्ने भनेर दिइ पनि राखेका छ। कतिपय राष्ट्रिय महत्त्वका कामहरू छन् जुन चाहिँ स्थानीय तहले सघाउनु पर्ने हुन्छ, त्यो चाहिँ माथिबाट रिसोर्स पनि जान्छ, काम पनि जान्छ। त्यसरी हो यो सङ्घीय व्यवस्थामा काम गर्ने तरिका।
भनेपछि प्रदेश योजना आयोग र माथिल्लो राष्ट्रिय योजना आयोग बिचमा समन्वय भइरहेको छ।
समन्वय भइरहेको छ, समन्वय भइरहेको छ। हामी हजुर
अर्को एउटा बुझ्न चाहेको विषय चाहिँ जस्तो मुख्यमन्त्रीहरूले चाहिँ हामीसँग पैसै भएन, साधन स्रोतै भएन, कामै गर्न सकेन, जनताको अपेक्षा अनुसार काम गर्न सकेनौँ, हामीले घोषणापत्रमा निर्वाचनमा धेरै काम गर्ने भनेका छौँ, समृद्धि विकास नारा अनेक दिएका छौँ, तर खोइ भनेर उहाँहरू सिंहदरबारसँग सधैँ उहाँहरूको चाहिँ गुनासो छ। यो गुनासोलाई चाहिँ
होइन, अब घोषणापत्र त प्रदेशमा भन्दा पनि सङ्घीय सरकारले हिजोको चाहिँ माथिबाटै निस्किएको हो। त्यसमा निस्कियो होइन।
तर उहाँहरूले काम त उहाँहरू गर्नु, स्थानीय तहमा गर्नुहुन्छ नि त।
अहिलेको चिन्ता त अर्को चिन्ता भइसक्यो। अर्को चिन्ता त चाहिँ कतिपय मुख्यमन्त्रीले मैले भने के सुनेको छु भनेदेखि पहिला हामी चाहिँ पैसा भएन, काम गर्न नसकिने भयो भनेर चाहिँ चिन्ता गरेका थियौँ। अब त त्यही पैसा पनि बढी भएर छ, यहाँ चाहिँ कर्मचारी भएन भन्ने उहाँहरूको चिन्ता छ। कर्मचारी समायोजन गरेर छिटो कर्मचारी पठाइदिनु पर्यो र हामी भएको साधन र स्रोतलाई यो आर्थिक वर्षमा चाहिँ खर्च गर्ने वातावरण बनाइदिनु पर्यो भन्ने उहाँहरूको माग छ। र त्यही कारणले कर्मचारी समायोजन विधेयक पनि आएको छ होइन। विधेयक अब त्यो लालमोहर पनि लागिसक्यो। त्यही अनुसार अब कर्मचारी समायोजन भएर कर्मचारीहरू तल अहिले हेर्दाखेरि औसतमा चाहिँ प्रदेशहरूमा 50 देखि 55% कर्मचारीहरू मात्रै रहेछन्, त्यस्तो खालको स्थिति देखियो। त्यसले काम गर्न उहाँहरूलाई गाह्रो भएको छ। त्यस कारणले धेरै कर्मचारी तल पठाइदिनुपर्छ, काम गर्न सक्ने क्षमता चाहिँ विकास गर्नु पर्यो भनेर माथि चाहिँ हामी लागिरहेका स्थिति छ अहिले।
सरले पनि भन्नुभयो कर्मचारीहरू जान मानेनन्, सिंहदरबार कर्मचारीहरूले चाहिँ प्रदेशमा तल्लो तहसम्म स्थानीय तहसम्म जान मानेनन् र अहिले पनि 50% कर्मचारीहरूको खाली रिक्त अवस्था छ, साधन स्रोत छैन, बस्ने घर छैन, आवास छैन, होइन, पूर्वाधार छैन भन्ने गुनासो छ। यो वास्तवमा किन जस्तो हामी सङ्घीयताको व्यवस्थापन हामी गर्न गइसक्यौँ भनेपछि अब सिंहदरबारकै मानसिकता अझ हाम्रो कर्मचारीहरूमा नसुध्रिने हो र कमसेकम प्रादेशिक तहमा गएर काम गरौँ अथवा स्थानीय तहमा गएर काम गरौँ भन्ने यो वास्तवमा कर्मचारीले
त्यसमा दुईटै पाटो छ। एउटा पाटो उहाँहरूको केही न केही चाहिँ अब व्यक्तिगत पाटोमा पनि कमजोरी छ। हिजो सङ्घीय हिसाबले अथवा केन्द्रीय सरकार भए हुनाले धेरैको चाहिँ केन्द्रबिन्दु कहाँ भयो भने काठमाडौँ उपत्यका भयो, यसको वरपर भयो, त्यही अनुसारका आफ्ना घर जम जोड्नेदेखि लिएर गएर के के हो गर्नुपर्ने जुन व्यवस्थापन, घरायसी व्यवस्थापन यतैतिर छ। त्यस कारणले सकेसम्म छोड्न नपाए हुन्थ्यो भन्ने छ।
काठमाडौँ छोड्न मानेनन् कर्मचारीले
त्यस्तो खालको स्थिति पनि केही केही मानसिकता त्यस्तो खालको मैले देख्छु होइन। दोस्रो चाहिँ अब सङ्घीय सरकार कर्मचारी भइराखे तलतिर जाँदाखेरि अब तल चाहिँ के हुने हो भन्ने खालको पनि त्यो मानसिकता पनि मनोवैज्ञानिक रूपमा अलिअलि कता कता त यहाँ जान नपरे हुन्थ्यो भन्ने खालको पनि देख्छु। एउटा पाटो त्यो छ होइन। तलको पाटो चाहिँ नयाँ संरचना बन्या हुनाले गर्दाखेरि चाहिँ त्यो सबैलाई बस्ने आदि उदि त एकैपटक त हुँदैन नि त, त्यो त समय लाग्छ। त्यसैले अब बिस्तारै त्यता जानुपर्छ र कर्मचारीहरू त्यो हिसाबले तयार हुँदै गरेको पनि देखाएको छु मैले। फेरि सकारात्मक पाटो के भने अब हामी तल जानुपर्छ भन्ने हिसाबले चाहिँ तयार पनि भएछन् मानसिक रूपले। र केही केही हामीले अब चाहिँ तल जाँदाखेरि इन्सेन्टिभ दिनुपर्छ भन्ने जुन चाहिँ विषय उठेको छ त्यो विषय जायज पनि छ र त्यसको पाटोमा पनि कतिपय चिजहरू सोची पनि राखिएको छ। अब माथिको कर्मचारीलाई तल लैजाँदाखेरि कुन तहमा समायोजन गर्ने भन्ने पनि हामीले चाहिँ सोचिराखेका छौँ र यो समायोजन विधेयकले ती चिजहरूलाई एड्रेस गरेको छ। अब बिस्तारै तल कर्मचारी जाने मानसिकता बढ्छ र तल र माथिको मेरो अब हामीले चाहिँ के पनि छलफल गरिराखेका छौँ भने तलकोले माथि आउने र माथिको तल जाने त्यस्तो खालको वातावरण भोलि पनि हुनुपर्छ, ताकि त्यो मनोविज्ञान जुन छ नि माथिको भन्ने र तलको भन्ने मनोविज्ञान होस्, म पनि चाहिँ माथि जान सक्छु, म पनि तल जान सक्छु भन्ने खालको हुने र अनि चाहिँ त्यो ग्रेडिङ जुन हुन्छ नि अप्पर ग्रेड र लोवर ग्रेड भन्ने खालको मानसिकता नराख्ने हिसाबले हामीले वातावरण सिर्जना गर्नुपर्छ। त्यो भयो भनेदेखि तल कर्मचारी जानलाई केही समस्या छैन।
भनेपछि कर्मचारीबाट पनि सहयोग हुँदैछ र अझै पनि कर्मचारीमा सिंहदरबारमै बस्ने, वरपर काठमाडौँ वरपर बस्ने अथवा भनौँ मन्त्रालयमा बस्ने त्यो प्रवृत्ति छ, मानवीय स्वभाव हो त्यो।
त्यो त मानवीय स्वभावै हो नि, अलिकता चाहिँ मान्छे सकेसम्म सजिलो होस् सजिलो होस् भनेर जसले पनि चाहन्छ
अनि मुख्यमन्त्रीहरूले कर्मचारीहरूले सहयोग गरेनन् अथवा कर्मचारीको सहयोग भएन भन्ने गुनासो चाहिँ फेरि पोखिरहनु भएको छ।
है। त्यो हिजो थियो। अब यो कार्यदल जुन बनाएको छ कार्यदलले यो प्रतिवेदन दिइसकेपछि त्यो अनुसार र समायोजन विधेयक आइसकेपछि अब त्यो अब 100% चाहिँ हुन्छ भन्ने कुरो त म भन्न सक्दिनँ, तर धेरै हदमा त्यो चाहिँ समस्या समाधान हुन्छ।
धन्यवाद सर,
धन्यवाद छ यहाँलाई पनि, सबैलाई नमस्कार।
यहाँको राष्ट्रिय योजना आयोगको कार्यकाल सफल रहोस्। र अब योजनाहरू तल्लो तहसम्म जाओस् र तल्लोको विकास निर्माणलाई पनि माथिबाट चाहिँ राम्रोसँग अनुगमन गरियोस् र कर्मचारीहरूमा पनि एउटा चाहिँ काम गर्ने प्रवृत्ति चाहिँ सिंहदरबारमै घेर्ने प्रवृत्ति छ, त्यो तल्लो तहसम्म जान सक्छ भन्नुभएको छ। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, नमस्कार।
दर्शकवृन्द, मुलुक यतिखेर सङ्घीयताको व्यवस्थापनमा जुटेको छ। यो सङ्घीयताको व्यवस्थापनमा कर्मचारी तन्त्रको महत्त्वपूर्ण भूमिका रहन्छ र कर्मचारी तन्त्रको मानसिकतामा परिवर्तन गर्न आवश्यक छ। सिंहदरबारको मानसिकता अब तल्लो तहसम्म विकास र समृद्धिमा जोडिन आवश्यक छ भनेर राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कंडेलले बताउनु भएको छ। र हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।